हजुर चाहिँ मकै कति बजीदेखि पोल्नुहुन्छ यहाँ?
म 8 बजीतिर भयो।
बिहान 8 बजीदेखि बेलुका
5 बजीसम्म।
बेलुका 6 बजीसम्म।
6 बजीसम्म पोल्नुहुन्छ है। कति जति मकै जान्छ दिदी यहाँ दिनमा?
त्यति 100 भए जति जान्छ। 50 रुपियाँ भए पनि हुन्छ भन्छन् कोही कोहीले, 50 रुपियाँ बेचे पनि भइहाल्छ नि, यति दुःख छ भन्छन् कोही कोहीले चाहिँ, कोही कोहीले महँगो भयो भन्छन्।
ए
6 जना छोराछोरीकी आमा विनिता चेपाङ मात्र 33 वर्षकी भइन्। दृष्टिविहीन श्रीमान, अपाङ्ग बहिनीसहित 9 जनाको परिवार पाल्न उनी बिहान सबेरैदेखि बेलुका अबेरसम्म पृथ्वी राजमार्ग अन्तर्गत कृष्णभिरको पहरोको कापमा मकै पोल्छिन्।
अब म यस्तो भइहालेँ बेलैमा तैँले बालबच्चा पाल्नुपर्छ भन्छ। दुःख त यतिभन्दा कति सहनु पऱ्यो होइन र, यही त हो नि दुःख भनिने।
ठूलो भएर जागिर खाने र बुबा आमालाई सुख दिने सपना बोकेकी विनिताले 3 कक्षाभन्दा माथि पढ्न पाइनन्। सानै उमेरमा बिहे भयो। अहिले उनको एउटै सपना भनेको 9 जनाको परिवारको पेट पाल्नु हो।
कति वर्ष हुनुभयो तपाईँ?
33 वर्ष।
33 हुनुभयो है। 33 वर्षमा 6 जना बच्चा भन्नुभयो।
6 जना, 5वटा छोरी एउटा छोरा।
ए 5वटा छोरी एउटा छोरा हजुरको। अनि जेठी छोरा कि छोरी जेठो चाहिँ?
छोरी
ए कति वर्ष भयो जेठी?
15
15 वर्ष। ए स्कुल जानुहुन्छ उहाँ?
स्कुल जान्छ।
कति क्लास?
7,
7मा है। अनि माइली?
माइली 5मा,
साइली?
साइली 4मा,
साइली कतिमा?
4 क्लासमा पढ्छ।
अनि ठुली कान्छी?
त्यो 2,
कान्छी चाहिँ
त्यो शिशु।
भनेको 5 जना बच्चा, छोरी चाहिँ छोरो एकजना। छोरो चाहिँ कति वर्षको?
छोरो 9 वर्ष भयो।
ए छोरो 9 वर्ष भए। ए जेठी छोरी भनेपछि त 15 वर्षको त काम गर्न थाल्नुभयो होला है।
पत्रकारले बोलाएर
कहिले कसो गर्छ काम घरमा बसेको बेलामा।
ए अहिले चाहिँ कता हुनुहुन्छ छोरी?
आज नि मेला गएको
ए हो, ए छोरी मेला जान सक्नुहुन्छ? के काम
सक्छ।
जान्छ।
गर्नुहुन्छ?
कसैको अब बोलाउँछ किसान, खेती
कुटो कोदालो,
किसानी गर्न।
किसान
ए खेती किसानी गर्न मेला जानुभयो।
कुटो कोदालो
नगएको बेलामा।
आज स्कुल थिएन उहाँको?
आज छैन, जाँच सिधेर बिदा भएको
बिदा छ।
ए जाँच सकियो अनि बिदा भयो। ए बिदा भएको टाइममा मेला जान सक्ने है। कति कमाउनुहुन्छ दिनमा छोरीले?
जान्छ कोही कोही बेला। 600।
ए 600। ए माइली चाहिँ?
माइली नि मेलै गएको,
ए माइली पनि मेला। साइली?
साइली घरमा
ए त्यही त नि, बिहानदेखि बेलुकासम्म खटिनु हुँदो रहेछ। कति 4-5 हजार कमाइ हुन्छ?
हुँदैन,
ए
त्यही लगभग 1000-1200 हुन्छ।
मात्रै आफूलाई बस्ने भनेको त्यति, दिनभरिको खटाइ त्यही भयो।
हजुर,
अनि हजुरको श्रीमान के गर्नुहुन्छ?
श्रीमान त घरमा बसिरहनुहुन्छ,
केही काम गर्नुहुन्छ कि?
लङ्गडो पागल छ,
कोही खाना पकाउनुहुन्छ
ए किन खाना मात्रै पकाउनुहुन्छ?
लङ्गडो छ।
सक्नुहुन्न, त्यही भएर
के बिरामी हुनुहुन्छ कि?
आँखा दिएर हुन्न, त्यही भएर।
ए हो र, के भएको आँखा?
हो, त्यतिकै बिन्दु
खै के भयो, आँखाको नसा सुक्यो भन्दै क्या,
आँखाको नसा डाक्टरले भनेको?
सुकेको।
कहाँ कहाँ चेक गर्नुभयो त?
त्रिपुरेश्वर है के भन्छ, त्रिपुरेश्वर हस्पिटलमा
ए कति भयो दाईको चाहिँ आँखा बन्द भएको?
6 वर्ष, 6 वर्ष भयो।
6 वर्ष भइसक्यो। ए परिवारमा अरूलाई पनि छ अरे मैले सुने अनुसार।
भाइहरू पनि नदेखिने भाइ पनि दाइ चाहिँ भन्दा पनि अगाडि नदेखिने भएको।
जेठै हो।
ए तपाईँको देवर कति कति वर्षको?
कहाँबाट आएको?
भयो होला 25 वर्ष।
पछि
भाइ एउटा भयो एउटा भएन।
दुइटैको बिहे भयो कि भएको छैन? के गर्नुहुन्छ त उहाँहरूले चाहिँ दुईजनाले, देवरहरूले?
उहाँले हल्का हल्का काम गर्नुहुन्छ, धेरै त सक्दैन, देखेसम्म चाहिँ गर्छ।
ए कस्तो कस्तो काम गर्न सक्नुहुन्छ?
त्यस्तै दाउराहरू काट्ने या घाँस काट्ने चाहिँ गर्छ।
हजुर 33 वर्ष भयो भन्नुहुन्छ, 6 वर्षको छोरी के अरे 6 जना बच्चाहरू भनेपछि त कति वर्षमा बिहे गर्नुभयो हजुरले?
16 वर्ष,
16 वर्षमा। अनि छोरी जन्मिँदा 17 कति हुनुहुन्थ्यो?
18 वर्ष होला, 18 वर्ष।
18 वर्षमा जेठी छोरी जन्मिन्। ए भनेपछि बिहान कति बजी उठ्नुहुन्छ हजुर?
बिहान 6 बजे।
ए 6 बजी उठ्यो, मकै ल्यायो, पोल्यो अनि बेलुका फर्क्यो। घर चाहिँ सधैँ जानुहुन्छ कि?
सधैँ जान्छु।
ए बेलुका बेलुका। कति घन्टा हिँड्नुहुन्छ यहाँबाट?
आधा घन्टा
2 घन्टा, 2 घन्टा लाग्छ।
ए आउँदा जाँदा 1 घन्टा जस्तो।
1 घन्टा लाग्छ, लाग्न त भयो भने हामीलाई चाहिँ लाग्दैन, अरूलाई ढिलो हिँड्ने मान्छे त लाग्छ।
ए छिटो छिटो हिँड्दा 1 घन्टामा पुग्नुहुन्छ घर।
पुग्छ,
यहाँदेखि 1-1.5 घन्टा हिँड्ने आउने जाने बिहानको हिसाब गर्दाखेरि त्यत्रो हिँड्नुहुन्छ होइन? सधैँ जसो घर जानुहुन्छ त्यसो भए?
सधैँ जान्छ।
सानो बच्चा चाहिँ कति वर्षको छ?
5 वर्ष।
ए ऊ त दुध छुटिसक्यो होला होइन? दुध खाँदैन नि।
छुटिसक्यो, खाँदैन।
ए तपाईँलाई खोज्छ होला नि त, आमा खोज्छ होला नि।
उसले खाना लिएर आउँदैछ।
खोज्न त खोजिहाल्छ आफ्नो आमा त, आफ्नो आमा त खोजिहाल्छ नि।
ए
आमा।
अनि दिउँसो यतै लिएर आउनुहुन्छ कि बच्चालाई कहिलेकाहीँ?
ल्याउँदैन, घरमै छोडेर आउने हो।
याद आउँदैन बच्चाको?
याद त आइहाल्छ आफ्नो बच्चाको, दिनभरि त के याद आउने हो नि, यहीँ काम मकै पोल्दा बिजी भइहाल्छ।
ए मलाई खोज्यो कि भन्ने याद आउँछ होला, मलाई खोजिरहेको छु कि भन्ने होइन?
अँ, त्यो हल्का याद आउँछ।
ए परिवारमा भनौँ न विशेष गरी दुईटा देवर हजुरको श्रीमान तिनजना चाहिँ आँखा नदेख्ने भनेको पहिले उहाँको बुवा आफन्तहरू त्यस्तो हुनुहुन्थ्यो कि किन? वंशानुगत हो कि के रहेछ?
खोइ के थाहा, आमापट्टिको मामाहरूले चाहिँ हल्का नदेखिन्थ्यो अरे भन्थ्यो।
आमापट्टिको मामाहरू?
अँ,
ए
त्यही हो अब।
त्यही सरेको भन्ने हो कि केही दुःख बिमार केही लागेको भन्ने हो कि?
त्यही सरा त्यस्तो पनि होइन, त्यस्तो जम्मै ठाउँ लगायो हो, झाँक्रीहरू पनि सबै लगाएर लगाउँदा नि केही भएन अनि त्यहाँबाट।
झाँक्री लगाउनु भयो? आँखा केही कारणले हो कि भनेर झाँक्री लाउनु भयो?
अँ,
कता कता देखाउनु भयो?
देखाउने ठाउँ आफूले सकेसम्म देखिने ठाउँमा जम्मै देखायो।
ए केही खसी काट्ने यताउति बोको काट्ने के छ कि
खसी त काटेन, बाख्रा चाहिँ काट्यो।
बाख्रा काट्ने? ए आफ्नो श्रीमानको आँखा ठिक हुन्छ कि भनेर बाख्रा काट्नुभयो?
पाठीहरू काट्यो एउटा।
कतिवटा? ए र पनि भएन। भाले?
भाले नि काट्यो दुई चारवटै।
ए धामीले खायो मात्रै,
कहाँ खायो मात्रै निको भएन।
निको भएन है। ए हस्पिटलमा त्रिपुरेश्वर गएँ भन्नुभयो नि, अब अहिले नेपालमा त विभिन्न ठाउँमा आँखाको राम्रो उपचार हुन्छ, विशेष गरी तिलगङ्गा हस्पिटलदेखि त्रिपुरेश्वरमा नि राम्रो उपचार हुन्छ होइन? के भन्यो डाक्टरले?
त्रिपुरेश्वर डक्टरले त खासै एक महिना दबाई हाल्नु भनेर दिएर पठाएको थियो, त्यो हाल्दा पनि ठिक भएन।
ए
अनि त्यहाँबाट फर्केर गएन।
ए
अनि तिलगङ्गा डक्टरले चाहिँ यहीँ गजुरीमा आँखा शिविर आएको थियो, त्यो बेला चाहिँ भाइको आँखाको नसा सुक्यो हो, अब पिर नगर भाइ, तिमीले बरु भत्ता खाने कार्ड बनाऊ, भत्ता खाऊ भनेर भन्यो। त्यही हो।
ए ठिक हुँदैन भन्यो, बरु भत्ता खाऊ भन्छ है डाक्टरले।
अँ, भत्ता खानु खाऊ भन्यो, भत्ता कार्ड पनि बनाएँ मैले, भत्ता खान्छ।
अहिले भत्ता खाइँदै हुनुहुन्छ? कति दिनुहुन्छ महिनाको?
महिनाको त खासै होइन, 4 महिनामा 6000 दिन्छ।
ए 4 महिनामा 6000। ए हजुरले मकै पोलेर कमाएको पैसा हुन्छ नि, दिनभरि मकै पोल्नुहुन्छ, कमाएको पैसा के गर्नुहुन्छ?
ए घरमा भुरालाई खानेकुरा लैजाने, अब खानाहरू अब के चामलहरू लैजाने, महिनामा झन्डै 4 कट्टा चामल लाग्छ। अनि
महिनामा 4 बोरा?
4 वटा लाग्छ नि हाम्रो, 9 जना छ। अनि
6 जना बच्चा,
6 जना बच्चा, एउटा बहिनी अपाङ्ग छ, बहिनी पनि हिँड्न सक्दैन, अनि बहिनीसित 9 जना।
बहिनी भनेको हजुरको नन्द?
होइन, मेरो आफ्नै बहिनी, आमा बुवा हुनुहुन्न, अनि बहिनी पनि ल्याएर मैले पालेको छु कि।
ए बहिनीलाई के भएको?
बहिनी अपाङ्ग भएको पहिल्यैबाट सानोदेखि भएको।
हिँड्नै नसक्ने, बोल्नै नसक्ने कि?
अँ, बोल्न त बोल्छ, हिँड्न चाहिँ सक्दैन, खुट्टा सिधा हुँदैन, यस्तो बाङ्गो हुन्छ कि।
खुट्टा कस्तो छ? उठेर हिँड्न सक्नुहुन्छ?
अँ, दिसा पिसाब चाहिँ बामी सरेर जान्छ, 4 पौटी गेट।
दिसा पिसाब कसरी सक्नुहुन्छ?
अँ, सक्छ।
ए त्यसरी हजुरले महिनामा 4-4 बोरा चामल तरकारी गर्दा ओर्दा त खर्च धेरै हुने भयो।
खर्च धेरै हुन्छ, के गर्ने,
यसो बचत पनि गर्नुभएको छ कि?
कहाँबाट बचत गर्ने, आफूलाई खाना त पुऱ्याउनु सकेको छैन।
ए त्यही त, 33 वर्षको हुनुहुँदो रहेछ। अब त बच्चा जन्माउनु हुन्न कि जन्माउने के छ सोच?
होइन, जन्माउँदैन, थाहै भइसक्यो।
हो ए थाहै भइसक्यो। त्यही त नि, अहिलेको समयमा होइन दुईवटा मात्रै बच्चा जन्माउँछन् प्राय होइन, एउटा वा दुईवटा, दुईवटा पनि बढी भयो भन्छन् नि मान्छेले होइन? कस्तो लाग्छ?
के गर्ने जस्तो लाग्यो नि, आफूले जन्माइहाल्यो पहिला होइन, जन्माएपछि हुर्काउनु परिहाल्यो जस्तो लाग्छ।
हजुर। ए त्यही त है।
अँ,
अनि हजुरको चाहिँ छ नि, अब 33 वर्षको मान्छे बिहे गर्नु अगाडि 15-16 वर्षको उमेर हुँदा पढ्नुभयो?
3 क्लास पढेको छु।
3 क्लास पढ्नुभयो। ए हजुरलाई सानोमा हुन्छ नि सबैलाई रहर हुन्छ आफ्नो होइन, मलाई पनि कुनै रहर थियो होला सानोमा। हजुरलाई चाहिँ पछि गएर के गर्छु भन्ने रहर थियो हुन्छ नि एउटा,
रहर त खासै अब के भन्नु, बिर्सिसकिहालेँ।
भन्नु न भन्नु
ठुलो भएपछि केही गर्छु, बुवा आमालाई केही गर्छु जस्तो लाग्थ्यो। अब अर्काहरू गएपछि बिहेर गएपछि के गर्ने, अर्का छोरी होइन, जाइरहने सोच्थेँ।
तर अहिले पनि पालिरहनु भएको छ नि, यत्रो राम्रो काम गरिरहनु भएको छ होइन,
बुवा आमा त हुनुहुन्न, बितिहाल जानुभएको।
बितिसक्नुभयो।
अँ,
ल ठिक छ। मकै कहाँबाट ल्याउनुहुन्छ?
म चितवनबाट।
चितवनबाट है। ए ल हुन्छ, हामीले डिस्टर्ब गऱ्यौँ है हजुरलाई।
छैन, केही डिस्टर्ब पनि भएको छैन, भयो जे भयो नि।
ए हो, ल खुसी लाग्यो। अनि घरमा यसो कहिलेकाहीँ सहयोग गर्न बेलुका दुःख गरेर थाकेर गइसकेपछि खाना पाकेको हुन्छ त?
खाना पाक्छ, श्रीमानले पकाउनुहुन्छ, आँखा नदेख्ने खाना चाहिँ पकाउनुहुन्छ।
कसले पकाउनुहुन्छ? ए खाना पकाउनुहुन्छ। अनि कस्तो कुरा गर्नुहुन्छ श्रीमानले चाहिँ हजुरसँग?
कस्तो कुरा गर्ने हो र, अब म यस्तो भइहालेँ बेलैमा, तैँले बालबच्चा पाल्नुपर्छ भन्छ।
दुःखको कुरा पनि गर्नुहुन्छ? कस्तो लाग्छ त्यति बेला?
कस्तो लाग्ने हो र, जस्तो लाग्यो पनि आफूलाई थाहा छ।
दुःख त यतिभन्दा कति सहनु पऱ्यो होइन र? यही त हो नि दुःख भनिने। यत्रो जना पाल्नलाई दुःखै त हुन्छ नि होइन र? घरमा मान्छे एक दुईजना पाल्न त कति गाह्रो हुन्छ भने 9 जना परिवार पाल्न त गाह्रो त गाह्रै हुन्छ नि।
नौ नौजना पाल्नु भएको छ हजुरले है? कहिलेकाहीँ पिर लाग्छ लाग्दैन?
पिर लाग्यो नि के गर्ने र, आफ्नो पिर आफैसँग होइन र?